नेपाल राष्ट्र बैंकले बिहिबारदेखि चुच्चे नक्सा भएको 100 रुपैयाँको नयाँ नोट प्रचलनमा ल्याएपछि भारतमा कोकोहोलो मचिएको छ। राष्ट्र बैंकले चुच्चे नक्सा सहितको नेपाली नोट बजारमा ल्याएपछि भारतीय मिडियाहरूमा विवादित नक्सा सहितको नोट छापिएको भन्दै भारतको इलाकालाई आफ्नो दावी गरेर तनाव बढाउने काम गरेको अतिरञ्जितपूर्ण दावी गरेका छन्। धेरैजसो भारतीय मिडियाहरूले भारतका तीन इलाकालाई नेपालको बताएको उल्लेख गर्दै समाचार सम्प्रेषण गरेका छन्। यस्तै भारतीय प्रतिपक्ष दल भारतीय राष्ट्रिय कंग्रेसले समेत आपत्ति जनाउँदै भारतीय प्रधानमन्त्री र विदेश मन्त्रीलाई प्रश्न सोधेको छ। कंग्रेसले भनेको छ, नेपालले आफ्नो 100 रुपैयाँको नयाँ नोटमा जुन नक्सा राखेको छ त्यसमा भारतका धेरै भूभागलाई आफ्नो बताएको छ। यो हरकत कतैबाट पनि सहन सकिँदैन। मोदी सरकारले यस विषयमा नेपाललाई कडा शब्दमा जवाफ दिनुपर्छ। आज मोदी सरकारको असफल विदेश नीतिको परिणाम सिंगो देशले भोगिरहेको छ। कहिले चीनले अरुणाचल प्रदेशलाई आफ्नो भूभाग बताउँछ त कहिले नेपालले आफ्नो नक्सामा भारतका क्षेत्रहरू समावेश गर्छ। यसले देखाउँछ कि मोदी सरकारले विदेश नीतिको नाममा केवल रिलबाजी मात्र गरेको छ। एस जयशंकरले आँखाबाट लेजर लाइट निकालेका छन् र नरेन्द्र मोदीले नयाँ नयाँ पोजमा फोटो खिचाएका छन्।